नमस्कार, गुड मर्निङ नेपाल। यतिखेर एनटिभी प्लसको पर्दामा गुड मर्निङ नेपाल हेरिराख्नु भएको छ, किनभने अघिदेखि विभिन्न कम्पनीहरूले उत्पादन गरेका गीत सङ्गीतका व्यावसायिक प्रोमोहरू पनि त हेरिराख्नु भएको थियो नि, प्रोमोहरूबाट पनि मनोरञ्जन लिइराख्नु भएको थियो। अब हामी केही बेर भलाकुसारी गर्नेछौँ आज आउनुभएको अतिथिसँग। आज हामी माझ हुनुहुन्छ, यदि तपाईँ एफएम प्रेमी, रेडियो प्रेमी हुनुहुन्छ, रेडियो सुनिराख्नुहुन्छ दैनिक भरेदेखि उहाँको आवाज नौलो होइन, तर उहाँ कलाकार पनि हुनुहुन्छ, म्युजिक भिडियो मन पराउनुहुन्छ, दोहोरी गीत, विभिन्न गीतहरूमा पनि उहाँले आफ्नो अभिनय प्रस्तुत गर्दै आइरहनु भएको छ। कहिले बाको रोलमा उहाँ प्रस्तुत हुनुहुन्छ त कहिले के को रोलमा, कहिले के को रोलमा, सन्देशमूलक गीतहरूमा पनि उहाँ प्रस्तुत हुँदै आइरहनु भएको छ। उहाँ रेडियोकर्मी सँगसँगै उहाँ कलाकार पनि हुनुहुन्छ। आजको बसाइमा हामीसँग सुदर्शन आचार्य हुनुहुन्छ। यतिखेर उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ गुड मर्निङ नेपालमा। स्वागत छ यहाँलाई गुड मर्निङ नेपालमा।
नमस्कार, शोभा त्रिपाठी लगायत एनटिभी प्लस हेरेर बस्नुभएका तपाईँ तमाम तमाम दर्शकवृन्दमा म सुदर्शन आचार्यको नमस्कार। देश विदेश सबैतिर जान्छ एनटिभी प्लस त, होइन त्यही हुनाले दर्शकहरू, मैले प्रस्तुति त धेरै भन्न सक्दिनँ, केही केही म्युजिक भिडियोहरूमा अभिनय गरेको छु र केही सिनेमाहरूमा पनि अभिनय गरेको छु।
हजुर?
त्यो लगायत रेडियोमा बोल्ने त अब त्यो पेसा बोलेको जस्तो अब भान पनि हुँदैन। त्यही हुनाले म रेडियोमा बोलेकोलाई बोली एउटा गफ जस्तो लाग्छ, नाता
रेडियो मात्रै होइन, यहाँले त धेरै समय टेलिभिजनमा पनि कार्यक्रम चलाउनु भयो। कहिले घरको चाहिँ सानो झुपडीमा अगाडि बसेर पनि कार्यक्रम चलाउनु भयो, लोकदोरीलाई माया गरिराख्नु भएको छ, अन्य गीतहरू पनि बजाउनु भयो। जसरी हामी यसरी चाहिँ कार्यक्रममा कुराकानी गरिरहेका छौँ, यहाँले नै धेरै कलाकारहरूलाई चाहिँ टेलिभिजनमा बोलाएर कुराकानी गर्नुहुन्थ्यो। आज स्वयं यहाँ उपस्थित हुनुभएको छ।
यो त सौभाग्य हो। शोभा त्रिपाठी जस्तो कलाकारलाई नि मैले बोलाएर इन्टरभ्यू लिएको छु।
हजुर।
त्यो हुनाले अब यो कला सङ्गीत भनेको चिज अथाह छ, ठुलो समुद्र। समुद्रमा धेरै कलाकारहरूमध्ये केही कलाकारहरूलाई छनौट गरेर मैले इन्टरभ्यू लिएको छु। यो मेरो सौभाग्य हो। अझ टेलिभिजनको पर्दामा भन्दा रेडियोको पर्दामा चाहिँ मैले रेडियोमा चाहिँ भन्नु पर्दा त्यसो त हुँदैन, सधैँ बक्सै हुन्छ,
अदृश्य भनौँ न, त्यहाँ दृश्य, यहाँ रेडियोभित्र अदृश्य, तपाईँको आवाज मात्रै गुन्जन्छ।
हो, धेरै ठाउँमा धेरै कलाकारहरूसँग मैले अन्तर्वार्ता लिएको छु। कलाकारभन्दा बाहेक अब गैर कलाकारहरूसँग पनि, अब जस्तै सामाजिक क्षेत्रमा काम गर्नेहरूसँग पनि म सामाजिक विधामा पनि इन्टरभ्यू लिएको छु। चाहे टेलिभिजनमा होस् चाहे रेडियोमा होस्, सबैलाई सबैको आफ्नो भित्रको मनसाय चाहिँ प्रस्तुति गर्नको लागि अवसर प्रदान गरेको छु मैले।
यहाँ त मेरो पनि बा हुनुहुन्छ एउटा गीतमा।
हो नि, हो त, टेलिभिजनमा त मैले बा
करेली टिपेरमा बाको रोलमा पनि त यहाँ हुनुहुन्छ नि।
किन
धेरै रोलहरू निर्वाह गर्नुभएको छ यहाँले है।
शोभा त्रिपाठीको बादेखि लिएर यस्ता त्रिपाठी धेरै त्रिपाठीको
कति त्रिपाठीहरूको बा भन्नुभयो कलाकारितामा होइन? एउटा रेडियोकर्मी, एउटा टेलिभिजनकर्मी भएर चाहिँ अनि फेरि कलाकारितामा पनि चाहिँ अगाडि बढिराख्दाखेरि एउटै विधा के थियो होला त्यस्तो जुनमा चाहिँ म एकदम निडर भएर अगाडि बढ्न पाएको भए हुन्थ्यो भन्ने कहिले त्यस्तो मनमा थियो यहाँको?
कलाकार।
कलाकार।
मलाई अनवरत रूपमा कलाकार हुन्छु भन्ने इच्छा भित्रैदेखि लागेर मैले धेरै ठाउँमा सिकेँ। सिनेमा खेल्ने रहर पहिलेदेखि, अब हिरो हुन्छु भनेर प्रवेश गरेको सिनेमा क्षेत्रमा हिरोको बाउ हुँदाखेरि बल्ल खेल्न पाइयो।
हजुर, ओहो।
अब यो चाहिँ क्षेत्रमा, कलाकारिता क्षेत्रमा एउटा दुर्भाग्य के छ भने शोभाजी, सिनेमा क्षेत्रमा चाहिँ अझ म्युजिक भिडियोको पाटो अलग हो, सिनेमा क्षेत्रमा चाहिँ यो धेरै मान्छेहरू चाहिँ सिनेमामा ठगी गर्ने प्रवृत्तिका मान्छेहरू धेरै भेटियो क्या। जस्तो अब तँलाई हिरो बनाइदिन्छु, तँलाई यस्तो बनाइदिन्छु, तँलाई यो रोल दिन्छु, यति पैसा लगानी गर, यति पैसा हाल, अनि भन्ने पैसा हालो, न पैसा रिटर्न आउँछ न सिनेमा आउँछ बजारमा।
हिरो बनेको रोल पनि छ तपाईँको?
ए, हिरो बनी म त एकचोटि एउटा म्युजिक भिडियो होइन, एउटा यो पहिला पहिला त भिडियो थियो नि, होइन, सानो पर्दामा हेर्ने भिडियो चलाउने बनाउने चलन थियो।
हजुर,
भिडियोमा म हिरो भएर खेलेको थिएँ। त्यसलाई चाहिँ ओपन नगरौँ, किनभने त्यतिखेरका डाइरेक्टर साहबको इज्जत झाला फेरि होइन। त्यस्ता
भनेपछि यसरी बुझौँ कि हामीले इच्छा कलाकार निडर रूपमा चाहिँ एउटा कलाकार बन्ने तपाईँको भित्री इच्छा थियो। रेडियोकर्मी बनियो, टेलिभिजनमा पनि कार्यक्रम चलाइयो, आरजे पनि बनियो, भिजे पनि बनियो, कलाकार पनि, कलाकारितामा पनि बिस्तारै अगाडि बढ्ने मौका त्यतिखेर पाइयो जतिखेर हिरोको बाउ भन्ने रोल आयो।
यो सबै कलाकारिताको विधाभित्रै पर्छ।
हजुर।
टेलिभिजनमा प्रोग्राम चलाउनु पनि एउटा कला चाहिन्छ, त्योसँग त्यो बोल्ने कला भएन होइन, अभिनय गर्ने कला भएन भनेदेखि टेलिभिजनमा कसरी कलाकार हुन्छ? बोल्ने शैली चाहिँ भएन भनेदेखि रेडियोमा कसरी प्रस्तुतिकरण हुन्छ? अनि त्यो हुनाले कलाकार विधाभित्रकै हो यो। तर मलाई सिनेमाको कलाकार बन्ने इच्छा हुँदाहुँदै म सिनेमाको नायक हुन नसके पनि नायकको बाउ चाहिँ भएको छु।
कति वर्ष पुग्नुभयो सोध्न मिल्छ?
किन नमिल्नु, अब झन्डै झन्डै आधा शताब्दी अलि नपुगे अवस्था छ अहिलेसम्मलाई। होइन, हेर्दाखेरि त त्यस्तो देखिन्न होला नि।
देखिन्न।
अझै सिनेमा खेल्न हिरो बनाउँछ नि भन्ने अझै पनि आश छ।
आश छ। हुन्छ, यो आशालाई हामी निरन्तरता दिनेछौँ। हामी माझ हुनुहुन्छ आजको बसाइमा उहाँ आरजे भिजे त हुनुहुन्छ नै, सँगै कलाकार पनि हुनुहुन्छ, सुदर्शन आचार्य हुनुहुन्छ। अहिलेलाई म्युजिक भिडियो, म्युजिक भिडियो पछि फेरि आउनेछु।
आकाशको जुन धरतीमा झरेछ हो झरेछ, ओए ओए ओए, आकाशको जुन धरतीमा झरेछ, ठ्याक्कै मेरो अगाडि परेछ। मिठो बोलीले, मिठो बोलीले हो तिम्रो मिठो बोलीले, मिठो बोलीले हो तिम्रो मिठो बोलीले, मार्यो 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 मलाई नजरैको गोलीले, मार्यो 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 मलाई नजरैको गोलीले, मार्यो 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 मलाई नजरैको गोलीले, हो मार्यो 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 मलाई नजरैको गोलीले।
मजुर भए तिमी झन् घाममा हौ घाममा हौ, आहा मजुर भए तिमी झन् घाममा हौ, सर्वगुणले सम्पन्न रामा हौ। मिठो बोलीले, मिठो बोलीले हो तिम्रो मिठो बोलीले, मिठो बोलीले हो तिम्रो मिठो बोलीले, मार्यो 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 मलाई नजरेको गोलीले, मार्यो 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 मलाई नजरेको गोलीले, मार्यो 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 मलाई नजरेको गोलीले, हे मार्यो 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 मलाई नजरेको गोलीले।
नहाँसन त्यसरी मसक्क हो मसक्क, ओए ओए, नहाँसन त्यसरी मसक्क, ऐया बाबै मुटुमै चसक्क। मिठो बोलीले, मिठो बोलीले हो तिम्रो मिठो बोलीले, मिठो बोलीले हो तिम्रो मिठो बोलीले, मार्यो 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 मलाई नजरैको गोलीले, मार्यो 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 मलाई नजरैको गोलीले, मार्यो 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 मलाई नजरैको गोलीले, हो मार्यो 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 मलाई नजरैको गोलीले।
भो किन पार कान्छु हो कान्छु, आहा भो किन पार कान्छु, मैले पनि तिमीलाई चाहन्छु। मिठो बोलीले, मिठो बोलीले हो तिम्रो मिठो बोलीले,
बोलीले, मिठो बोलीले हो तिम्रो मिठो बोलीले, मिठो बोलीले हो तिम्रो मिठो बोलीले, मार्यो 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 मलाई नजरैको गोलीले, मार्यो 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 मलाई नजरैको गोलीले, मार्यो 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 मलाई नजरैको गोलीले, हो मार्यो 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 मलाई नजरैको गोलीले।
तिम्रो पनि मुटुमा दम रहेछ, हो दम रहेछ। तिम्रो पनि मुटुमा दम रहेछ, हँसायो बोलीमा बम रहेछ, मिठो बोलीले, मिठो बोलीले हो तिम्रो मिठो बोलीले, मिठो बोलीले हो तिम्रो मिठो बोलीले, मार्यो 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 मलाई नजरैको गोलीले, मार्यो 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 मलाई नजरैको गोलीले, मार्यो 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 मलाई नजरैको गोलीले, हे मार्यो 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 मलाई नजरैको गोलीले।
गुड मर्निङ नेपाल हेर्दै हुनुहुन्छ एनआर मल्टिपर्पज कम्पनी प्रालीको प्रस्तुतिमा रहेको गुड मर्निङ नेपाल। हरेक दिन हामी बिहान एनटिभी प्लसको पर्दामा 7 देखि 8, 10 देखि 11 आइरहेका हुन्छौँ। अनि तपाईँले यो कार्यक्रम हेर्दा हेर्दै छुटाउनु भएको छ भने केही समयपछि युट्युबमा पनि तपाईँले हेर्न सक्नुहुनेछ good morning TV Nepal search गरेर, र गुड मर्निङ नेपालले उत्पादन गरेका गीत सङ्गीतबाट पनि तपाईँले मनोरञ्जन लिन सक्नुहुनेछ युट्युबमा यदि हेर्नुहुन्छ भने। यसै कार्यक्रम मार्फत त हामीले प्रसारण गरि नै रहेका हुन्छौँ। आजको बसाइमा हामीसँग आरजे भिजे प्लस कलाकार उहाँ हुनुहुन्छ, सुदर्शन आचार्य हुनुहुन्छ। फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद।
जन्मघर यहाँको सिन्धुपाल्चोकतिर हो कि जस्तो लाग्छ?
सिन्धुली।
सिन्धुली।
सिन्धुलीको झाँगाजौली रातपट्टा भन्ने गाविस हो हजुर।
हजुर।
मेरो घर।
हजुर, त्यतातिरको अलिक बेसी चाहिँ कुराहरूलाई चाहिँ मतलब राम्रा कुराहरूलाई अलिक बेसी मध्यनजर राखेर गरेर चाहिँ सामाजिक सञ्जाल मार्फत प्रस्तुत भइराख्नुहुन्छ, हेरिरहेका छौँ। आफ्नो ठाउँलाई धेरै माया गर्नुहुन्छ, हुन त सबैले माया गर्नुहुन्छ।
पत्रकारिता क्षेत्रमा पनि कलम चलाउने गर्छु र अनि भित्र असन्तुष्ट लागेका कुराहरू जे छ त्यो चाहिँ म प्रस्तुति गरौँ कलमको शैलीबाट अथवा यो पर्दामा टेलिभिजनको मार्फत रेडियोको मार्फत भन्ने मेरो इच्छा हो। सबैले जनताले सचेत हुन पाउने अधिकार छ नि, त्यो अधिकार चाहिँ सचेत हुनुपर्छ भन्ने उद्देश्यले पनि मैले कुनै कुनै विधाबाट प्रस्तुति गरेको हुन्छु।
आफूले अभिनय गरेको सबैभन्दा मन परेको म्युजिक भिडियो चाहिँ कुन हो, फिल्म चाहिँ कुन हो, टेली चलचित्र चाहिँ कुन हो?
अब फिल्मको समग्र एउटा हिरोको बाउ हिरोइनीको बाउ हुँदाखेरि समग्र चलचित्र ममा कथावस्तु रहेको हुँदैन। बिचमा के अरे प्रस्तुति गरिदिने हो, कसैको बाउ बनेर कसैको दाई बनेर। त्यो क्रममा अब मलाई म्युजिक भिडियो सबभन्दा पहिला मलाई मन परेको गीत भनेको एकनारायण भण्डारीको गीत। त्यो गीतमा चाहिँ मैले पण्डितको रोल खेलेको थिएँ। त्यो गीत चाहिँ मलाई सुदर्शन आचार्य भनेर म्युजिक भिडियोमा खेल्ने मान्छे भनेर चिनाउने काम चाहिँ त्यसले होइन, त्यो एउटा एकनारायण भण्डारीको याम छेत्री र विष्णु माझीले गाएको गीत छ,
आँगनीमा त होइन नि? याद भयो। हजुर हजुर।
त्यो गीतमा चाहिँ मैले अभिनय गरेको छु। त्यो गीतबाट चाहिँ मलाई सन्तुष्ट मिलेको हो। त्यहाँबाट चाहिँ म अगाडि अगाडि बढ्दै गएपछि शोभा त्रिपाठीको नजरमा नै बाउ बन्न लायक भएँ, होइन?
हजुर हजुर।
त्यसै गरी अब सिनेमा क्षेत्रमा चाहिँ मैले मिलाप भन्ने फिल्म पहिलोचोटि खेलेँ, जसमा पास्टरको रोल खेलेको थिएँ मैले। भूमिका सायद मैले राम्रै निर्वाह गरेँ कि प्रोडक्सन पाटोले मलाई त्यस्तो नराम्रो गुनासो गरेन। त्यसपछि रिङ रोड पनि खेलेँ। रिङ रोडमा पनि अब मैले कारुणिक अभिनय गरेँ। त्यसका निर्माताहरू पनि सन्तुष्ट नै भए, डाइरेक्टरले पनि अब धन्यवाद नै भनेका थिए, होइन? त्योभन्दा लगायत त्यो बाहेक धेरै सिनेमाहरू खेलेको छु। अब सिनेमाको गणना त अब अहिले 9-10 वटा भयो। पछिल्लो समयमा साथी तिमी नै हौ भन्ने धरानमा सुटिङ भएको थियो, त्यसमा नि मैले खेल्ने अवसर पाएँ बाउ नै भनेर।
फिल्मका चाहिँ निर्माताले धन्यवाद भन्नुभयो, धन्यवाद सँगसँगै पारिश्रमिकको कुरा पनि त आउँछ नि। पारिश्रमिक चाहिँ कतिको लिएर खेल्नु भएको छ?
हजुर, भोकै पेटले कसले खेल्न सक्छ र?
धन्यवाद मात्र लिनु
भोको पेटले दौडिने कुरा त आएन। कलाकार पनि बाँच्नु पर्यो। अब कलाकार स्थापित भइसकेका कलाकार हो र भन्ने प्रश्न कसैले उठाउँदाखेरि त्यतिखेर पारिश्रमिक दिने नदिने कति भन्ने कुरा आउला। स्थापित कलाकारको रेट हुन्छ। अब हामी चल्दै गरेका, सङ्घर्ष गर्दै गरेका कलाकारको हात थाप्ने अहिले चलन छ। जति दिइबक्सन्छ त्यति हात स्वीकार्ने
बक्सन्छ। हुन्छ, कुराकानीलाई अझै निरन्तरता दिनेछु। गीत त गाउनुहुन्न यहाँले है?
मैले अरूले गाएको गीत मजाले सुन्ने गर्छु, सुनाउने पनि गर्छु, फेरि
सुनाउने पनि गर्नुहुन्छ रेडियो मार्फत, टेलिभिजन मार्फत।
हो।
अर्को भिडियो हेर्छौँ यतिखेर हामी। सुदर्शन आचार्य हुनुहुन्छ आज हामी माझ। गुड मर्निङ नेपाल हेर्दै हुनुहुन्छ एनटिभी प्लसको पर्दामा। तपाईँले हामीलाई good morning TV Nepal search गरेर युट्युबमा पनि हेर्न सक्नुहुनेछ। आजको बसाइमा हामीसँग हुनुहुन्छ आरजे भिजे प्लस उहाँ कलाकार हुनुहुन्छ। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
सुदर्शन आचार्यको अब इच्छा के छ? हुन त भन्नुभयो यहाँले, मलाई कलाकारिता हो मेरो मेन इच्छा, कलाकार बन्ने इच्छाले नै म यो काठमाडौँमा आएँ, बसिरहेको छु, टिकिरहेको छु, काम गरिरहेको छु भन्नुभयो। अब आगामी इच्छा भविष्यमा चाहिँ के गर्ने इच्छा छ यहाँको?
मेरो इच्छा कलाकार, अहिले म अरूको अभिनय गर्दैछु, कसैको कुनै एउटा गाउँको व्यक्तित्वको चरित्रको अभिनय गर्दैछु भनेदेखि अब रियालिटीमा उत्रिने इच्छा छ मेरो। अब साँच्चै म कलाकार हुने, राष्ट्रको कलाकार। अहिलेसम्म म कलाकारिता क्षेत्रको कलाकार, दर्शकहरूको कलाकार थिएँ। अब यो राष्ट्र निर्माणको कलाकार बन्ने इच्छा गरेको छु मैले।
यो भनेको चाहिँ के हो?
यो भनेको अब आउँदो दिनहरूमा जनसेवा गर्ने, जनताको सेवा गर्ने। अहिले दर्शक र श्रोताको सेवा गरेँ, अब बाँकी समय त के गर्ने त? अब
कतै राजनीतितिर होमिँदै त हुनुहुन्छ जस्तो लाग्यो।
यो भाषालाई त्यसरी परिष्कृत गर्ने हो भनेदेखि त राजनीति भन्दाखेरि सजिलो अरूलाई बुझ्नलाई, तर मेरो भाषामा राजनीति भनेको त्यस्तो होइन। राजनीति भनेको त अहिले समग्रमा देख्दाखेरि हामी कलाकारिता क्षेत्र, सञ्चार क्षेत्रले हेर्दाखेरि यो गेम अलिकति नराम्रो तरिकाले खेलेको छ कि जस्तो लाग्छ। हामी राम्रो तरिकाले राजनीति होइन, समाज सेवा गर्ने, समाजसेवी।
शुद्ध समाजसेवी होइन? कार्यक्रमको अन्त्यमा छौँ, के भन्न चाहनुहुन्छ?
यहाँसम्म बोलाइदिनु भयो, धेरै धेरै धन्यवाद छ। त यो एनटिभी प्लसको पर्दामा जति पनि दर्शकहरूले हेरिराख्नु भएको छ, स्वदेशमा बस्ने हुने, विदेशमा बस्नुहुने, उहाँहरूले मलाई सुदर्शन आचार्य भनेर आरजे भिजेको रूपमा स्वीकार्नुहुन्छ या कलाकारको रूपमा स्वीकार्नुहुन्छ, यहाँहरूले मलाई जसरी स्वीकार्नुहुन्छ म तपाईँहरूको सामु त्यसरी नै प्रस्तुत हुने आगामी दिनमा बाचा गर्दै
बिदा हुन्छौँ। धन्यवाद।
हस्, नमस्कार।
गुड मर्निङ नेपालमा आजको बसाइमा हामीसँग हुनुहुन्थ्यो आरजे भिजेसँगै उहाँ कलाकार पनि हुनुहुन्छ। विभिन्न म्युजिक भिडियोहरू, विभिन्न टेलिचलचित्र, चलचित्रहरूमा पनि उहाँले अभिनय गर्दै आइराख्नु भएको छ। सुदर्शन आचार्यजी हुनुहुन्थ्यो। उहाँसँगको कुराकानीसँगै आजको बसाइ यति नै। भोलि फेरि म गुड मर्निङ नेपालमा एकजना अतिथि लिएर यहाँहरू समक्ष उपस्थित हुनेछु। यहाँहरूको बाँकी पल शुभ रहून्। आजलाई आज्ञा दिनुहोला। नमस्कार।